दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा पुनः स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण भएको 13 महिना पुगेको छ, तर आन्तरिक व्यवस्थापन पार्टीले अझैसम्म गर्न सकेको छैन। यसै क्रममा अहिले पछिल्लो विवाद पार्टीको सिद्धान्तलाई लिएर विवाद देखिएको छ। हो, आज हामी नेकपाभित्रको पार्टीको सिद्धान्तकोमा देखेको विवादका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य तथा नेकपाका सांसद डाक्टर विजय सुब्बा। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। मनोज, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो के छ अहिले, यो जुन अहिले फेरि पार्टीभित्र सैद्धान्तिक बहसलाई लिएर यो विवाद देखिएको छ, यो खास चाहिँ के हो? विवाद देखिएको हो कि के हो?
विवादै त होइन। पार्टी एकताको बेला जुन किसिमले व्यवस्थापन गरिरहेको थियो यी कुराहरू, त्यो चाहिँ अलिअलि कता कताबाट कुरा उठ्न थाले मात्रै हो। ठुलो विवाद त्यस्तो यसले ठुलो बजार लिएको अवस्था चाहिँ छैन। एक दुईजना नेताहरूले, एकजना नेताले बोलेपछि अर्को नेताले त्यसलाई उत्तर जस्तो अर्को काउन्टरमा कुरा आएको जस्तो हो। तर ठुलो विवाद चाहिँ होइन। भित्रभित्र छ भने थाहा छैन, भित्रभित्र छ पनि, किनभने हामी पूर्व दुईवटा पार्टी मिलेर नेकपा बनाएका छौँ। त्यसकारण पूर्व पूर्वको पार्टीहरूको पूर्व पूर्वको धारणाहरू, सिद्धान्तहरू त्यो त छँदैछ, हुने नै भयो। तर अहिले बोलेको कुरा त्यस्तो ठुलो बजारमा हल्ला चर्चा चाहिँ होइन।
यो के छ, यो बाहिर जसरी यो चर्चा भइरहेछ, यो तत्कालीन एमालेका नेताहरू चाहिँ यो बहुदलीय जनवाद अनि अहिले तत्कालीन माओवादी केन्द्रका नेताहरू चाहिँ जनताको जनवाद भनिरहेको बेलामा यो खास यो विवाद चाहिँ त्यति धेरै देख्नुहुन्न तपाईँ?
जस्तो यसरी कुरा गरेको चाहिँ ठुलो हल्ला जस्तो नलाग्दो रहेछ। जब ती कुराहरू पत्रिकामा छापिन्छन्, पत्रिकामा देखिएपछि ओहो भयङ्कर ठुलो विवाद रहेछ भन्ने लाग्दो रहेछ, इम्प्रेसन नि मलाई त्यस्तो लाग्छ के। त्यसैले यो त्यस्तो ठुलो कुरा होइन। तत्कालीन नेकपा एमालेका हरूबाट चाहिँ जनताको बहुदलीय जनवाद अब भनिआएकै हो पाँचौँ राष्ट्रिय महाधिवेशनबाट, त्यसैले त्यो भन्ने नै भए। तत्कालीन माओवादीबाट आउनेहरूले जनताको जनवाद होइन, 21औँ शताब्दीको जनवाद भन्नुहुन्छ। तर त्यसभित्रको कुराहरू, त्यसभित्रको अन्तर्वस्तु, फिचर्स, मेन फिचर्स के भन्दा एउटै छ। हामी त्यो एउटै भएकोले नै एउटै भएर हिँडेका हौँ। अहिले खालि नाम के राख्ने भन्ने बारेमा हो, त्यो सारको बारेमा त्यस्तो ठुलो छलफल, बहस, विवाद म देख्दिनँ।
गत जेठ 3 गते पार्टी एकीकरण भयो र त्यसपछि यो केही समयमा राजनीतिक दस्तावेज पनि तयार हुने भनेको थियो होइन। अहिलेसम्म पनि यो अहिले गत शनिबार पनि हो किन सचिवालयको बैठकले यो निर्णयमा पुर्याउन सकेन भन्ने छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो नेताहरूको अत्यधिक व्यस्तता, सत्ताधारी पार्टी भएपछि त्यस्तो हुँदो रहेछ। नेताहरूको विदेश भ्रमण, अलिअलि भए पनि पार्टीको कामहरूले गर्दा व्यस्त हुनुभएको छ नेताहरू। त्यसैले पार्टीले पहिल्यै निर्णय गरेको जुन राजनीतिक प्रतिवेदन थियो त्यसलाई फाइनल टच दिन बाँकी छ। तर अब यो प्रकाशनमा जाने भन्ने हिजो अस्तिको सचिवालयको मिटिङले गरेको छ। अब त्यही हो, त्यसमा के शब्द राख्ने भन्ने बारेमा थप छलफल आवश्यक पर्यो क्यार नेताहरूबीच, त्यसैले त्यसले अलिकति अल्झेको। तर भित्रको अन्तर्वस्तु चाहिँ एउटै एउटै हो। कसैले अब अलि बढी सरकारको मूल्याङ्कन गर्नुपर्छ भन्नुहोला, कसैले पार्टी कामको मूल्याङ्कन गर्नुपर्छ होला, त्यसको समीक्षा गर्नुपर्छ भन्ने होला। यो त पार्टी जीवनमा हुन्छ नै यस्तो त।
यो सचिवालयको बैठकमै यो अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पुनर्लेखनको कुरा पनि गर्नुभयो भने बाहिर हल्ला आयो, यो कतिको देख्नु साँचो हो कि के हो?
हामीले त्यो प्रतिवेदन छलफल अन्तर्गतै भएको कारणले हेर्न पाएका छैनौँ। पहिले सुनेअनुसार करिब करिब सहमति भयो, दुईवटा अध्यक्षले फाइनल टच दिने भन्ने थियो। मैले पनि मिडियामै, प्रिन्ट मिडियामै पुनर्लेखन गर्नुपर्छ भनेर केपी शर्मा ओलीले भन्नुभयो भन्ने सुने हो। तर त्यो दुईजना अध्यक्षले त्यसलाई फाइनल रूप दिन बाँकी छ, मैले त्यति मात्रै बुझेको छु। अस्तिको हाम्रो पार्टीको महासचिवले बोलेको कुरालाई सम्झिँदा अब यो फाइनल भएर प्रकाशनमा जाने अवस्थामा छ भन्ने हुन्थ्यो उहाँले।
भनेपछि यो छिटै प्रकाशित भएर आउन सक्छ।
प्रकाशित त हुनै पर्यो नि, यत्रो ठुलो पार्टी छ, सरकार चलाइरहेछ, देश चलाइरहेछ, त्यो देश चलाउने पार्टीले म के गर्छु, के गर्दै आएको छु, यो सबै कुराहरू त बोल्नै पर्यो, नेपाली जनतालाई जानकारी दिनै पर्यो, पार्टीभित्र त झन् दिनै पर्यो। त्यसैले त्यो आउनुपर्छ छिटै।
यो नेकपा कम्युनिस्ट पार्टी भनेको विचारले चल्ने पार्टी हो होइन?
बिल्कुल।
यो अहिलेसम्म यो पार्टीले यति धेरै 13 महिना बितिसक्दा पनि यो पूर्ण एकता हुन नसक्नु चाहिँ के लाग्छ तपाईँलाई?
कम्युनिस्ट पार्टीहरू विचारले नै चलेका हुन्छन्। मेचीमा एउटा पार्टीको कार्यकर्ता मेचीमा जसरी जुन आवाजमा बोल्छ, माथि महाकालीबाट पनि त्यसरी बोल्छ। त्यसैले त्यो वैचारिक निकटता हो र पार्टीको विचारको कारणले एउटा पार्टी बन्छ र पार्टी बाबुआमा सरह मानिन्थ्यो र मान्नुपर्छ। अहिले छ छैन भिन्नै कुरा हो। त्यसैले अब पार्टीले यी सैद्धान्तिक र कार्यक्रमिक जुन एउटै बनाउने एउटा जुन एकता हुन्छ नि, त्यो त गर्नुपर्छ।
हो,
अहिले यो ढिलाइ भएको कारण चाहिँ अघि पनि मैले भने व्यस्तता पनि हो, अरू धेरै व्यस्तताबाटै सरकार बनाएपछि मतभेदको कारणले चाहिँ हुँदै होइन।
ढिलाइ चाहिँ किन भइरहेछ सर?
तर अब मैले धेरै ढाँटिरहनु पर्दैन, अरू धेरै कुराहरू मिले पनि पार्टीमा आफ्नो पक्षधर हुन्छन् नि नेताहरूको निकट निकट, यो अप्रिय कुरा हो, तर नेताहरूको निकट व्यक्तिहरू नेताहरू हुनुहुन्छ।
के यो कार्यव्यवस्था भन्नाले अहिले
ती आफ्ना निकट मान्छेहरूलाई, निकटवर्तीहरूलाई व्यवस्थापन गर्नको निम्ति सबै नेताहरूले, विशेष गरी प्रभावशाली नेताहरूले त्यो प्रयत्न गर्नुहुन्छ, गर्नुभएको छ। त्यो सबै नमिलेको कारणले, सबै सेट हुन नसकेको कारणले यो ढिला भएको हो, मलाई त्यस्तो लाग्छ।
भनेपछि पार्टीभित्र भागभन्डाको कुरा मिलेको छैन, त्यसपछि कता कता यो भागभन्डाले गर्दा पनि ढिलाइ भइरहेको हो भन्ने तपाईँको
अब यो दुईटा कुरा हुन्छ। भागभन्डा शब्द त राम्रो होइन, तर पनि अघि मैले भने जस्तो आफ्नो निकट आफूलाई सदा साथ दिने साथीहरूलाई, कार्यकर्ताहरूलाई, नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि हो।
जनताले बुझ्दा
तर स्तर नहुँदा नहुँदै पनि, लोकप्रियता नहुँदा नहुँदै पनि, आवश्यकता नहुँदा नहुँदै पनि यदि कोही नेताहरूले मेरो मान्छेलाई यो स्थान दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ भने त्यो बेठीको, त्यो कारणले यो सङ्गठनको निर्णय गर्ने, साङ्गठनिक एकताको निर्णय गर्ने कुराहरूमा ढिलाइ भएको भने त्यो नराम्रो कुरा हो। तर हाम्रो ढाँटिरहन पर्दैन, त्यही कारणले यो साङ्गठनिक एकताको फाइनल निर्णय हुन बाँकी भएको।
यो दुईटा ठुलो पार्टीबीच एकता भएको छ होइन, र पार्टीभित्र विभिन्न नेताहरू हुन सक्छन्, कार्यकर्ता छन् होइन। अब यो अलि अब जसले तपाईँले भन्नुभयो जस्तै यो भित्र गुट उपगुट पनि देखियो, त्यसो भए होइन, गुट उपगुटले अब यति धेरै दुई ठुलो पार्टी एकतालाई होइन कतै अलिकति यो निष्क्रियतातर्फ धकेल्छ जस्तो लाग्छ?
गुट उपगुटले निष्क्रियता त ल्याउँदैन, सामान्य उसमा ल्याउला, तर पार्टी सङ्गठन जब त्यो सबै कुराहरू दुरुस्त भइसक्छ त्यस पछाडि त यो गुट उपगुट त्यति प्रभावी हुँदैन, किनभने कमिटी बन्छ। कमिटी भनेपछि आफूभित्रको असन्तुष्टिहरू, आफ्ना कुराहरू जो बाहिर सङ्गठन दुरुस्त नभइसकेको अवस्थामा अलिक विस्फोटक हुन्छ, त्यो चाहिँ कमिटीमा आउँछ। कमिटीमा आएपछि कमिटीले स्वत त्यहाँको वातावरण नै भिन्नै हुन्छ, बाहिर बसेर हल्ला गरेको, मिडियामा बोलेको जस्तो हुँदैन। कमिटी बनिसकेपछि त्यसको धेरै समाधान त्यहीँ हुन्छ। त्यसैले कमिटी बन्न बिल्कुल अनिवार्य भइसकेको छ। त्यसमा ढिलाइ हो, ढिलाइको कारण अघि मैले बताएँ, हाम्रा श्रद्धेय नेताहरूमा यो गुटबन्दी, आफ्नो मान्छे अयोग्य हुँदा हुँदै पनि तान्ने, यी सबै कुराहरूको जुन एउटा अभ्यास भइआएको छ अहिलेसम्म, त्यो अभ्यास चाहिँ नहुनु पर्थ्यो अहिले। त्यसले गर्दा पार्टी त अब सक्रिय हुन सकेको छैन नै, होइन, सबै दुरुस्त सङ्गठन नभइसकेपछि त्यसले त अन्तत नेकपाको नोक्सानी भनेको त अहिलेको हकमा त नेपालको नोक्सानी हो नि, किनभने यो सरकार चलाइरहेको पार्टी हो। यो पार्टीले, जुनसुकै पार्टीले र अहिले यो पार्टीले सरकार चलाएको बेला आफ्नो पार्टीको अवधारणाहरू, म यसरी यो देशको विकास गर्छु भन्ने कुराहरू, नेपाली जनतालाई म यसरी विभिन्न खालको सुविधा दिन्छु र देशको समृद्धि यसरी ल्याउँछु भन्ने आफ्नै हुन्छ नि नेकपाको हो, त्यो गर्ने हो।
सत्तारूढ दल,
यही ठाउँमा नेपाली कङ्ग्रेस भयो भने त्यसै गर्छ उसले पनि। सबैले जो सरकारमा जान्छ, जसले सरकार सञ्चालन गर्छ, त्यो जाने पार्टीहरूले आफ्नो नीति कार्यक्रम लागू गर्छ। त्यसैले अहिलेको हकमा नेकपामा ढिलाइ आउनु, नेकपाले आफ्नो पार्टीलाई दुरुस्त नगर्नु, यी कुराहरूले सिँगै देशलाई नोक्सानी पारिरहेको अवस्था ठान्छु म।
यसको असन्तुष्टि केही वरिष्ठ नेताहरूले सार्वजनिक रूपमै बोल्नु भएको छ, नेतृत्वले आत्मसमीक्षा गर्नुपर्छ भनेर। यो अहिले अब सार्वजनिक रूपमै बोलिरहँदाखेरि यो बोल्नु अब यो यसरी बोलिराख्दाखेरि यसलाई सही मान्न सकिन्छ पार्टीभित्र?
आत्मसमीक्षा गर्नुपर्छ। यो बिल्कुल कम्युनिस्टहरूले आत्मालोचना भन्ने शब्द हो, कम्युनिस्टहरूको प्यारो शब्द चाहिँ त्यो आत्मसमीक्षै हो। आत्मसमीक्षा असाध्यै आवश्यक नेपाली कम्युनिस्टहरूको, कम्युनिस्ट पार्टीको सङ्गठनको जीवन्तताको निम्ति आत्मसमीक्षा जरुरी हो। नेताहरूले बोल्दै हुनुहुन्छ, नेताहरूले पार्टी कमिटीमा बोल्ने हो, तर
अहिले त कारवाही गर्ने कमिटी पनि छैन।
छैन, तर आत्मसमीक्षा नगरेको कारणले हामी अलिकति ढिला ढिला हुँदै गएको चाहिँ छ। त्यसैले नेताहरूले कमिटीभित्र बोल्दै हुन्थ्यो, यो बेठिक कुरो चाहिँ गरे होइन। नेताहरूले आफू आफूले जसले बोल्दै हुनुहुन्छ उहाँहरू एकताका पार्टीको प्रमुख व्यक्ति नै हुनुहुन्थ्यो। उहाँहरूले पार्टीलाई सञ्चालन गरेको बेला पनि यस्तै आवाज उठ्ने गर्थे। हामी नै नेताहरूसँग नजिक भएको बेला आत्मसमीक्षाको कुरो पटक पटक उठाउँछौँ। त्यसैले अहिले विगतमा पार्टीकै नेतृत्व, मूल नेतृत्व भएर सञ्चालन गरिरहेका नेताहरूले आफूले विगतको कुरा, विगतमा जे जे गरियो त्यो कुरा बिर्सेर अहिलेका मूल नेतृत्वलाई मात्रै आत्मसमीक्षा भएन, यो गल्ती भयो गल्ती भयो भन्नु चाहिँ त्यसरी बोल्ने नेताले आत्मसमीक्षा नगरेको हो। यद्यपि यो सैद्धान्तिक हिसाबले ठिक हो। फेरि
यो सैद्धान्तिक हिसाबले ठिक हो तपाईँले भन्नुभयो जस्तै, यो कता कता भूमिकाविहीन भइरहँदाखेरि यो गुनासो आएको हो कि जस्तो लाग्छ।
त्यो त स्वाभाविक हो, भूमिकाविहीन भएपछि भूमिकाविहीन किन भयो भन्दा अहिलेको मूल नेतृत्वले निर्णय गर्न नसकेर, निर्णय किन फाइनल हुन सकेन, त्यसभित्रका आफ्नो आफ्नो टापु मानसिकताले काम गरेर, टापु मानसिकता त कम्युनिस्ट पार्टीको निम्ति, कुनै पनि राजनीतिक दलको निम्ति, राजनीतिक पार्टीको निम्ति बेठिक कुरा हो नि। एउटा पार्टीमा बसेर देश र जनताको निम्ति यो गर्छु र देश र जनतालाई शिरमा राखेर कुरा गर्नुपर्नेमा नेताहरूले त त्यस्तो त विगतमा गर्नु भएन र अहिले म त्यही भनिरहेको छु। त्यसैले यो टापु मानसिकताबाट बाहिर निक्लेर देशलाई यसो गरौँ न भनेर भन्ने भने यत्रा दिग्गज नेताहरू नेकपाकै कुरा गर्नुहुन्छ भने त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पार्टीका पूर्व नेताहरू, यो देशको नेतृत्व गरिरहेका नेताहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले त धेरै आशा गरेका छौँ।
पूर्व प्रधानमन्त्री ज्यूहरूले नै पार्टीभित्र यसो भनिरहनु भएको छ।
उहाँ नेताहरू नै त्यसो गर्दै हुनुहुन्छ। त्यसैले मैले लुकाएर बोल्ने कुरा आउँदैन, पार्टीमा त्यो छ, त्यो हट्नुपर्छ। त्यस्तो जुन स्वभावहरू, त्यस्तो जुन प्रवृत्तिहरू देखिएको छ, यो त गैर कम्युनिस्ट चरित्र हो, प्रवृत्ति हो। यसले दिने परिणाम हाम्रा नेताहरूमा, अब मै पनि हामीले केन्द्रीय कमिटीहरूमा यस्तो प्रवृत्ति दोहोऱ्याइरह्यो भने यो गैर कम्युनिस्ट चरित्र हो, प्रवृत्ति हो, यो प्रवृत्ति दोहोऱ्याइरह्यो भने यसको नतिजा त गैर कम्युनिस्ट नतिजा आउँछ, अर्थात् पार्टी त अङ्गभङ्ग हुन्छ नि त। त्यसैले हामीले यो रोक्नुपर्छ। नेताहरूबाट त्यो हुँदैछ, मैले पनि सुनेको छु, यस्ता कुराहरू तत्काल रोकिनु पर्यो। शुद्ध कम्युनिस्ट नेता भएर पार्टीको कमिटीमा भिड्नु पर्यो र नेकपालाई नेकपा बनाएर लानु पर्यो भन्ने हामी उहाँहरूभन्दा तलका पुस्ताले भन्ने कुरा हो, भन्दै गरेको छौँ हामी।
पार्टीमा दुई अध्यक्ष हुनुहुन्छ, सत्तारूढ दल पनि हो, दुई अध्यक्षको भूमिका चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, अहिले यो त बिल्कुल नयाँ प्रयोग हो।
हो,
नेपालमा होइन। यो हाम्रै पार्टीले, हाम्रै नेताले सुरु गर्नुभयो। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पनि नेतृत्वमा रहनुभएको कारणले उहाँले सरकारमा बेसी ध्यान दिनुभएको छ। पार्टी सञ्चालनमा पनि उहाँको भूमिका छ। कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीलाई छुट्टा छुट्टै राखेर भूमिका खोज्नु हुँदैन, किनभने उहाँहरू दुवै अध्यक्ष। तर सरकार प्रमुख भएको कारणले केपी शर्मा ओलीको चाहिँ सरकार सञ्चालनमा बेसी भूमिका रहने भयो। तर सरकारलाई कसरी चलाउने भन्ने त पार्टीले पनि निर्णय गर्ने हो। पार्टीले निर्णय गर्दा कमरेड प्रचण्डको त्यहाँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले अलि बेसी सरकारमा संलग्न हुनुपर्ने केपी शर्मा ओलीको बाध्यता, कमरेड प्रचण्डको पार्टी सङ्गठनमा यता र उता समेट्ने कुराहरू, यी कुराहरूमा अलि बेसी भूमिका हुन्छ। किनभने संसदमा कमरेड प्रचण्डको माननीय सदस्य मात्रै हुनुहुन्छ, मुख्य भूमिका होइन त्यो। त्यसैले उहाँको मुख्य भूमिका पार्टीको अध्यक्षको हैसियतले गरिने भूमिका हुन्। पार्टीले सरकार चलाउनुपर्छ र पार्टी सञ्चालन र पार्टीले सरकारलाई कसरी चलाउने भन्ने बारेमा केपी शर्मा ओली र प्रचण्डको त समान भूमिका हुन्छ।
यो पार्टी सञ्चालन र सरकार सञ्चालनको कुरा गरिरहँदा तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, उहाँले सरकार चलाइराख्नु भएको छ। यो सरकारले गरेका निर्णयहरू पार्टीमा छलफल हुन्छ कि हुँदैन, के छ त्यस्तो?
पार्टीमा हामीले हाम्रो पुस्ताले, नेताहरूको अघिल्लो पुस्ता, हाम्रो पुस्ताले सोचेको बुझेको चाहिँ उहाँहरू छलफल गर्दै हुनुहुन्छ, गरेरै काम गर्नुहुन्छ त्यस्तै कुनै विषय पर्यो भने। तर केही नेताहरूले पार्टीमा छलफल हुँदैन भन्नुहुन्छ। सरकारले ल्याएका विधेयकहरू छलफल नगरी आयो भनेर भन्नुहुन्छ।
हो,
मलाई त्यो चाहिँ पेटिक लाग्छ। अनि सरकारबाट ल्याइएका विधेयकहरू चाहिँ विवादित भए रे, सरकारवालासँग सल्लाह नगरिकन सरकारले ल्यायो भनिन्छ, त्यो पनि बेठिक।
विवादित पनि बनिरहेको छ।
मैले दुईटा कुरा भने, पार्टीका वरिष्ठ नेताहरूबाट पार्टीमा सल्लाह नगरिकन विधेयक ल्याइयो त्यो भन्ने त्यो कुरो पनि गलत हो। यता सरकारवाला, विधेयकका सरकारवालाले सरकारसँग छलफलै नगरिकन विधेयक ल्याइयो, ऐन बनाउन खोज्यो, त्यो पनि गलत हो। किनभने सरकारवालाहरूसँग सल्लाह गरेर सरकारले काम गर्ने होइन। यसको अर्थ सरकारले जे जे काम गर्न खोजिरहेको हुन्छ त्यो कुरा सरकारवालासँग, सरकारवालाहरूको सही आशयको प्रतिकूल चाहिँ हुनु हुँदैन हो। त्यस निम्ति सरकारले के गर्नु पर्थ्यो, के गर्नुपर्छ भने जुन मन्त्रालयले, जुन मन्त्रीले आफ्नो नेतृत्वमा विधेयक ल्याउनुहुन्छ, उहाँले म यस्तो सोचिरहेको छु, यस्तो ऐन आवश्यक पर्यो, भइराखेको ऐन कानुनले अहिलेको अवस्थालाई कमान्ड गरेन, त्यसैले म नयाँ बनाउन खोज्दैछु, यसको निम्ति कस्तो बनाउँदा उपयुक्त हुन्छ भन्ने विचार विमर्श छ नि, हो त्यो चाहिँ कमजोरी भएको हो। तर तल आम हिसाबले हामीलाई सोधिएन, त्यो त सम्भवै हुँदैन हो। यस्तै कुरा हो। नेता, सिनियर हाम्रा वरिष्ठ नेताहरूले जो भन्नुहुन्छ, हरेक कुराहरू पार्टी कमिटीमा निर्णय गरेर मात्रै सरकारले संसदमा जाने होइन, सम्भवै छैन त्यो। तर यस्ता महत्त्वपूर्ण कुराहरू जुन देश सञ्चालनमा मुटु, कलेजो, फोक्सोको काम गर्ने विषयहरू हुन्छन्, यस्तो बारेमा त पार्टी एक ठाउँ उभिनको निम्ति नै पार्टीमा छलफल गर्नुपर्छ। त्यसैले यस्ता कुराहरूलाई अलिक ध्यान दिएर मात्रै बोल्नुपर्छ।
ठिक छ, यो दुई तिहाईको सरकार हो, निर्णय पनि बहुमतले पारित हुन्छ।
हजुर,
तपाईँले विधेयकको कुरा गर्नुभयो, जस्तै गुठी विधेयकमा सरकार किन पछि हट्यो?
सरकार अघिको कुरा यहाँ अलिकति जोडौँ। यो गुठी सम्बन्धी विधेयक जब सरकारले संसदमा इन्ट्रोड्युस गर्यो, यो यसले विरोधको सामना गर्नु पर्यो र हामीले फिर्ता पनि ल्यायौँ। गुठी सम्बन्धी प्रावधानहरू, गुठी ऐन बनाउँदैछु म, हामी बनाउँदैछौँ, कस्तो कस्तो गर्दा चाहिँ एकदम ऱ्यासनल हुन्छ, तार्किक हुन्छ भन्ने किसिमले विशेषज्ञहरूसँग सोधेको भए गुठी विशेषज्ञहरू छन्, अध्ययन गरेका धेरै धेरै विद्वान मान्छेहरू छन्, अनि गुठियारहरू हुन्छ, गुठियारका नेताहरू हुन्छन्, सबैसँग त सकिँदैन।
विज्ञहरू हुनुहुन्छ।
यस्ता मान्छेहरूसँग के गर्दा राम्रो हुन्छ देशको निम्ति गुठीसँग जोडिएको विषयमा भनेर छलफल गरे भए हुन्थ्यो।
अब यो किन फिर्ता लिनु पर्यो भन्दा यसमा एकदम विश्लेषण गरेर हेर्नुपर्छ। यसलाई विषय बनाएर अहिले सरकारले फिर्ता लिइसक्यो, अब छैन त्यो, र पनि आन्दोलन गरिरहन्छौँ भन्नेहरूको नियत त अहिलेको सरकार विरोधी नियत हो। तर वास्तवमा सरकार पक्षीय नेकपाकै समर्थकहरू, स्थानीय नेताहरू यसको विरुद्धमा उठ्नुको कारण चाहिँ यो विधेयकमा निजी गुठीहरू, विशेष गरी उपत्यकामा भएका गुठीहरू जसले धार्मिक, सांस्कृतिक, सामाजिक, पुरातात्विक विभिन्न महत्त्व राख्छ है, विश्व सम्पदा सूचीका मन्दिरहरू छन्, यहाँ ठाउँहरू छन्, यी ठाउँहरूको यी सम्पदाहरूसँग जोडिएका निजी गुठीहरू जसले कसैलाई नोक्सान गर्दैन हो, यस्ता गुठीहरूको बारेमा चाहिँ कमजोरी भयो, त्यसैले हामीले फिर्ता लियौँ। तर उपत्यका बाहिर र अरू धेरै ठाउँमा जहाँ जहाँ गुठीको कारणले, गुठी जग्गाको कारणले किसानहरू अत्यन्त प्रताडित छन्, अत्यन्त पीडित छन्। मलाई यो समस्या सुनेको कारणले यो भनिरहेको छु। हो, यो कुराहरूमा चाहिँ ठिकै थियो, किनभने गुठी विधेयकको समर्थन र विरोधमा थियो र हामीले त्यो अस्तिको आन्दोलनको नेचर बुझ्नुपर्छ। उपत्यका भित्रका सम्पूर्ण नेवार समुदाय उठे, किनभने यहाँ उनीहरूको स्वार्थको विरुद्धमा यो विधेयक आयो, हो त्यही कारण हामीले फिर्ता ल्यायौँ। तर उपत्यका बाहिर जहाँ जहाँ गुठी विधेयकको समर्थनमा थिए त्यो त ठिकै थियो। अहिले पनि दुवै खालको कुरा आउँछन्, त्यसैले यसमा सरकारले पर्याप्त ध्यान नपुगेको कारणले फिर्ता पनि लिइसक्यो, छैन अब त्यो
के छ यो सरकारले विधेयक बनाउने क्रममा हजुरले भने जस्तै यो विज्ञहरूसँग छलफलै सल्लाह लिने त गर्नुभएको हुन्छ नि होइन, त्यसैको परिणाम पनि यो गुठी विधेयकमा जसरी विरोध देखियो नि होइन।
भएन, पर्याप्त छलफल भएन। बिल्कुल बिल्कुल सही हो।
अहिले मिडिया काउन्सिल विधेयक, मानवाधिकार विधेयक, राष्ट्रिय सुरक्षा परिषद विधेयक पनि यो जोडिया छ, यो पनि विधेयक विवादित नै देखिन्छ नि।
यो जहाँ जहाँ जोडिएको छ, यो जहाँ जहाँ तपाईँले अघि उच्चारण गर्नुभयो यी सबै विधेयकहरूमा त्यो एउटा प्रोसेस बाँकी रह्यो, त्यो ग्याप भयो त्यो कि तत्त क्षेत्रका सरकारवाले स्टेक होल्डर्ससँग सरकार जानुपर्छ।
यो के हो खास? हो
सरकार गएर तल जनताको घर आँगनमा जाने भन्ने त होइन, तर तत्त क्षेत्रका विद्वानहरूसँग, अनुभवीहरूसँग यो कुरा त गर्नुपर्छ। त्यो त सरकारकै लोकप्रियता कमाउने उपाय हो नि त, त्यसमा कमजोरी भएको हो।
हो हो,
त्यसकारण हामीले अब विवाद खेप्नु परेको छ, फिर्ता पनि लिनु पर्यो।
फिर्ता पनि लिनु पर्यो। यो अहिले यो सरकारकै कुरा गरिरहँदा अहिले कहिलेकाहीँ सरकारले, सरकार प्रमुखहरूले र मन्त्रीहरूले बोलिरहेको अभिव्यक्तिको कुरा पनि गरौँ होइन। यो तपाईँ अलिकति प्राध्यापक डाक्टर पनि हुनुहुन्छ,
प्राध्यापन चाहिँ गरिनँ,
जस डाक्टर हुनुहुन्छ होइन, कता कता यो जनतालाई यो अभिव्यक्तिले पनि कतै गुनासो गर्ने ठाउँहरू राखे हो।
मेरो धेरै भन्नु नै छैन, राखेको हो। र मन्त्री भनेको देशको एउटा महत्त्वपूर्ण मान्छे हो, ठाउँ हो। त्यो ठाउँको मान्छेले, त्यो सबै पार्टीको मान्छे हो, त्यो सरकारको मन्त्री भइसकेपछि मन्त्रीले सोचेर बोल्नुपर्छ। बिस्तारै अनुभव हुँदैछ यो फरक फरक धारका मान्छेहरूसँग बस्दा कति मात्रै बोल्दा बिझाउँदैन रहेछ, हो यस्तो कुरा ध्यान दिनुपर्छ। त्यसैले तपाईँले भने जस्तै मन्त्रीहरूको ल्याङ्ग्वेज प्रयोगले होइन, त्यो बडी ल्याङ्ग्वेजले राम्रो गर्छु भन्दा भन्दै त्यो सही ढङ्गले नबोलेको कारणले जनतामा गुनासो र आफै मन्त्रीहरूमाथि आफै प्रहार आफै निम्त्याउँदै हुनुहुन्छ। यस्तो कुरा रोकिनुपर्छ, राम्रो होइन त्यो। त्यो मन्त्रीले मात्रै होइन, यो देशका ठुल्ठुला नेताहरू सबैले यस कुरामा ध्यान दिनुपर्छ, प्रत्येक मान्छेले ध्यान दिनुपर्छ, किन हरेक व्यक्तिले, तर माथि भएकोले त झनै धेरै ध्यान दिनुपर्छ।
हरेक व्यक्तिले झनै दिनुपर्छ।
यो एकदम सही कुरा हो।
यो अहिले सरकार सञ्चालन भइरहँदाखेरि होइन, यो अहिले विकास निर्माणका कामहरूदेखि लिएर यो बजेट पनि पारित भएको छ होइन।
हजुर।
अबको आर्थिक उत्पादन चाहिँ कता जाला, के छ आउँदो बजेटमा, तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
अब किसानहरूको निम्ति पर्याप्त सब्सिडी दिने कुराहरू, किसानहरूको हितको निम्ति तल तल जाने कार्यक्रमहरू पर्याप्त आएका छन्। बेरोजगार युवाहरूको निम्ति छ। अर्थात् योभन्दा अगाडिका सरकारहरूले, मैले मेरो पार्टीको मात्रै प्रशंसा गरे होइन, योभन्दा अगाडिका सरकारहरूले देख्दै नदेखेको सम्पूर्ण दुखी गरिबहरूसँग जोडिएको कार्यक्रम आएको छ यसपालि है। त्यसैले अब देशलाई समृद्ध बनाउनको निम्ति, जनतालाई समृद्ध बनाउनको निम्ति कार्यान्वयन, सही कार्यान्वयनको खाँचो छ। यसबेला भन्न जरुरी छ, म पटक पटक भन्ने पनि गर्छु, प्रधानमन्त्री केपी शर्मा ओली यो देशको नेता नभइदिएको भए गएको भारतीय नाकाबन्दीको बेला हाम्रो देश के हुन्थ्यो होला? म यो हुन्थ्यो भन्दिनँ, कल्पना गर्नुपर्छ हामी प्रत्येक जिम्मेवार नागरिकले केपी शर्मा ओली जस्तो जुझारु, देशको निम्ति नबोल्ने, देश र जनताको हितको निम्ति यो दृढताका साथ अगाडि नबढ्ने नेता भएको भए हामी यहाँ रहने थिएनौँ। फेरि पनि नाकाबन्दी रहिरहने, नाकाबन्दी भोगिरहने, कुनै पनि बेला सोच्ने बित्तिकै नाकाबन्दी भोग्नुपर्ने अवस्थामा हुन्थ्यो। केपी शर्मा ओलीलाई त्यसरी हेर्ने गर्छु म। अब देशको यो राज्य सञ्चालनको कुरामा पनि त्यही हो। केपी शर्मा ओलीसँग जसले जेसुकै भने पनि भिजन त छ नि। अब यो गफ मात्रै गर्यो, उखान टुक्का मात्रै भन्यो भनेर उखान टुक्का कसले प्रयोग गरेको छैन, कसले गफ गरेको छैन, देश सबैले बनाउँछु भनेकै हो। तर अहिलेको प्रधानमन्त्रीले चाहिँ यसरी बनाउँछु भनेर किन यति धेरै चर्चा योग्य विषयहरू, सपनाहरू देखेका छन् त अहिलेको प्रधानमन्त्रीले? हो, यही हो फरक। नेताहरूमा भिन्नता हुन्छ र त्यो हामीले मेरो नेता भनेर मात्रै होइन, यो हेर्नुपर्छ।
प्रधानमन्त्रीमा तपाईँले देशको समृद्धिको भिजन देख्नु भएको छ?
अब हो छ, धेरै सपनाहरू आएका छन्। सपना बेगरको मान्छे हुँदैन, म यसलाई डिटेलमा भन्दिनँ। सपना बेगरको मान्छे होइन, त्यो सपनाको द्रष्टा केपी शर्मा ओली हुन् र अरू नेताहरूभन्दा भिन्न आफूले आफूलाई देखाइसके, प्रमाणित गरिसके। यति धेरै देश र जनताको निम्ति खट्ने नेताहरू अरू पनि भइदिएको भए सजिलो हुन्थ्यो। अब विकास निर्माणको कुरा केपी ओलीले जे जे देख्नु भएको छ, जे जे गर्छु भन्नुभएको छ, त्यो चाहिँ कार्यान्वयन गर्नको निम्ति बजेटहरू सबै आएको पनि छ, तल इमान्दारिता भएन। त्यो केपी ओली एक्लै भएर त हुँदैन नि। केपी ओली प्रधानमन्त्री हो, प्रधानमन्त्रीको वरिपरि हुने दायाँ बायाँ हातहरू मन्त्रीहरू हुन्, मन्त्रीहरू पछाडिको सारा ब्युरोक्रेसी हो। अनि ब्युरोक्रेसी यो मन्त्री सबै भएपछि तल आउँछ, तल आएपछि त यहाँ त जनता छौँ, ठेकदार छौँ, मसिना कर्मचारी छौँ, सारा छौँ, सारा छौँ, सारा इमान्दार हुनुपर्छ पर्दैन कि सरकारले ल्याएको कुराहरूलाई देश र जनताको निम्ति इमान्दार तरिकाले प्रयोग गर्नलाई। सारा ठेकदारहरू पनि बदमास, यता तरकारी उत्पादक कृषकहरू र बिचौलाले त्यहाँ पनि तमाम नष्ट, अनि राम्रो गर्छु भन्दा त्यहाँ पनि बाधा। कस्तो अचम्मको कुरा। अस्ति अब रविन्द्र अधिकारी त्यो हेलिकप्टर क्र्यासमा बित्नुभयो होइन, त्यो एउटा सिट एक्स्ट्रा सिट यो माइक्रो बसमा वेल्डिङ गरेर एउटा सिट हालेर बोक्छ नि मान्छे, धेरै मान्छे क्यापासिटी भन्दा मुढा हाले जस्तो त्यो हेलिकप्टर त्यो छ।
मुढा हाले जसरी
अनि सरकारले त्यस्तो हेलिकप्टरमा जम्मा पछाडि 4 जना, अगाडि पाइलट र को पाइलट बस्ने जम्मा 6 जनाको हेलिकप्टरमा एउटा सिट थपेर हेलिकप्टर उडाइरहेछ। सरकारले नगर्नु भन्यो, हेलिकप्टर व्यवसाय चाहिँ सरकारले त्यो निर्णय फिर्ता लिनु भन्छ। यस्तो भएपछि हुन्छ? ठेकदारकै कुरा गर्नुहोस् न, ठेकदारहरूले इमान्दार हुनुपर्छ पर्दैन? अनि ठेकदार चाहिँ बेइमान, अनि त्यो बेइमान ठेकदारलाई कार्य गर्नुपर्छ भन्ने जनता पनि नहुनु। तरकारी क्षेत्रमा कृषि उपजको बिचौलियालाई त्यो बिचौलिया आफू पनि इमान्दार नहुनु, सबैतिर इमान्दार नहुनु। अनि प्रधानमन्त्री इमान्दार भएर हुन्छ? प्रधानमन्त्रीलाई खिल्ली उडाउँछन् के, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनेर। ठिकै हो नि, त्यो बेठीको त्यो भनाइ। तर केपी शर्मा ओलीको पार्टीभित्रका अरू हामी पनि त इमान्दार हुनु पर्यो, पहिलो शर्त। अनि त्यस पछाडि अघि मैले भने विभिन्न ऱ्याङ्क एन्ड फाइल छ नि, सबै इमान्दार हुनु परेन, पत्रकार इमान्दार हुनु परेन, सबै चाहिँ बेइमान हुने अनि केपी ओली इमान्दारी भएर एक्लैले देश चलाउन सक्नुहुन्छ? त्यसैले केपी ओलीमाथिको प्रहार बिल्कुल चित्तबुद्धो छैन। हो, केपी ओलीले गर्न खोजेको कुराहरू एउटा भन्ने अर्को गर्ने छ भने त्यहाँ चाहिँ प्रहार गर्नै पर्छ। जस्तो प्रधानमन्त्रीले आफूले भ्रष्टको संरक्षण गर्दै हुनुहुन्छ भने त्यहाँ विरोध गरौँ, प्रधानमन्त्रीले गर्नै पर्ने कारवाही गर्नै पर्ने मान्छेलाई जोगाउँदै हुनुहुन्छ भने त्यहाँ पनि विरोध गरौँ।
त्यसकोमा त हामी त केही पनि भन्दैनौँ, तर अरूतिर सारा ठाउँमा चाहिँ बदमासहरू, तल जनता रमिता हेरे हेरे गर्नुपर्ने, अनि त्यही बदमासले चाहिँ केपीले के गर्यो, केपीले के गर्यो, त्यस्तो पनि हुन्छ। त्यसैले सबै इमान्दार हुनुपर्छ देशको निम्ति,
ठिक छ, हामी सम्पूर्ण नेपाली इमान्दार र जिम्मेवार बन्नुपर्छ, तर जनताले त गर्ने होइन यो।
हुनुपर्छ एकदम। हो, मैले भने जनताले
जनता त आशैमै हुन्, जनता त सरकारले केही समृद्धिको सपना बाँडेका छन् भन्ने आशामै हुन्, कार्यान्वयन गर्ने सरकारले हो।
एकदम एकदम हो,
यो बेइमानीहरूलाई तलाउन सरकार के असक्षम भएको छ?
सरकारले जे जे गर्छु भन्दैछ गरिरहेको छ। खालि जनताको एउटा कुरा गरौँ, जनता त अब सरकारबाट के हुन्छ भन्ने पर्खिने।
हो
जनताको एउटा गल्ती छ है,
भनिदिनुहोस्, जनता
एउटा गल्ती छ, म भन्ने गरेको छु, तस्कर, दलाल, भ्रष्ट, हत्यारा यस्ता मान्छेहरूलाई चाहिँ किन माननीय बनाएर पठाउनु? अब हेर्नुहोस् है, आएका छन्, अब यो को हो भनेर नसोध्नु होला, आएका छन्, ठेकदारहरू आएका छन्, माननीय भएर समितिमा आफूसँग जोडिएको, आफ्नो इन्ट्रेस्टसँग जोडिएको समिति छानेका छन्।
छन्
त्यो समितिले ठेकदारको विरुद्धमा, गलत मान्छेको विरुद्धमा निर्णय गर्न दिँदैन। यस्तो पनि हुन्छ। त्यस्तो मान्छे किन ल्याउने जिताएर? त्यसैले प्रत्येक मान्छेहरू इमान्दार हुनुपर्छ भन्ने हो। अब
भन्नुहोस्, तपाईँले भन्नु जस्तै यहाँनिर आफ्नो जुन पेसा छ त्यही ब्याकग्राउन्डबाट समितिको अध्यक्ष हुनुभएको छ, अनि कारबाही गर्नुपर्ने ठेकेदार
उही माननीय भएको छ।
उही माननीय भएको छ,
अनि जस्तो अब भन्दा हुन्छ पप्पु कन्स्ट्रक्सन, पप्पु कन्स्ट्रक्सनका मालिकलाई अहिले निलम्बन गरेर राखिया छ।
समस्या त्यहाँनिर देखियो। हो
पप्पु कन्स्ट्रक्सन जस्तै कन्स्ट्रक्सन थुप्रै छन् यो देशमा, जसले देशको निर्माण कार्यलाई ध्वस्त बनाएका छन्। एक वर्षमा सक्ने 3 वर्ष लगाएका छन्, 3 वर्ष हुने बित्तिकै त्यसको त्यो के अरे निर्माण लागत बढ्छ, त्यो लागत लिएको छ, सम्पूर्ण सेटिङ मिलाएका छन् है।
हो, लागत त
अब त्यो पप्पु कन्स्ट्रक्सन जस्ता कन्स्ट्रक्सन कम्पनीलाई काम नदिने भनेर सरकारले निर्णय गर्यो, त्यो निर्णय हुनु हुँदैन, फिर्ता लिनुपर्छ भनेर ठेकदारहरू उठ्छन्। के हो त्यो? जस्तो अब यो सार्वजनिक खरिद ऐन जुन छ नि, सरकारले राम्रो ल्याउँदै थियो, कुनै पनि हालतमा हुँदैन भनेर यति दबाब यति दबाब कि फेरि अब के हुन्छ भन्ने केही भन्न सकिँदैन है।
खरिद संशोधन भयो भने
त्यसैले अनि यो भरे त्यही बदमास ठेकदारहरू चाहिँ सरकारलाई गाली गर्छ क्या संसदमा। स्कुल, प्राइभेट स्कुलको कुरा, प्राइभेट व्यापार छैन, शिक्षा व्यापार भएन। अनि त्यस्तै त्यही स्कुल सञ्चालकहरू माननीय भएर माथि संसदमा गएर आफूलाई प्रतिकूल निर्णय नहोस् भनेर आफ्नो इन्ट्रेस्ट मिल्ने समितिमा बसेर अनि यो शिक्षाको व्यापारीकरणलाई रोक्नुपर्छ भन्ने कुरालाई निस्तेज गराउँछ। अनि केपी शर्मा ओलीले के गर्नु? माननीयहरू, कतिपय माननीयहरू भ्रष्ट छन्, आय स्रोत कहाँबाट आयो उनीहरूसँग पैसा देखाउन सक्दैनन्। त्यही मान्छेले केपी शर्मा ओलीलाई गाली गरेर हुन्छ। त्यसैले जनताको एउटा त्रुटि छ, तस्कर, हत्यारा, दलाललाई जिताउनु, त्यो त्रुटि त्यो रोक्नुपर्छ, जम्मा जम्मी त्यति हो। बाँकी सरकारले हेऱ्यो हेरेन, जनताले प्रशस्त आलोचना गर्न पाउनुपर्छ। तर हामी जो अरू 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 तह तब्काका मान्छे छौँ, हामी आफै आफै बेठिक भएर हुँदैन। जस्तो अदालतको कुरा गर्नुहोस् न, अदालतबाट न्याय पाइन्छ अहिले? जो मुद्दावाला छ त्यो मुद्दावाला जान्छ अनि सर्वोच्च अदालत, कुनै अदालत, कुनै पनि अदालतमा जसले मुद्दा हेर्छ त्यहाँ पनि पैसा खुवाउँछ, वकिललाई पैसा खुवाउँछ, अनि त्यसले मुद्दा जित्छ। यस्तो कुन ठाउँबाट हामीले सही काम खोज्न सक्छौँ? अहिले कति समस्या छ हेर्नुहोस् न।
अब
हिजो अस्ति लोकसेवालाई हेर्नुहोस् न, केही न केही विवादमा उछेर लोकसेवाको केही गल्ती नै छैन, लोकसेवा आयोगको विवाद मुछ्दे हाम्रा माननीय साथीहरूले, कानुनी आधार पनि छैन, केही पनि छैन। त्यसैले हेर्नुहोस् सबैभन्दा पहिले
फेरि यहाँनिर लोकसेवाकै कुरा गर्दाखेरि फेरि सरकार र समितिको दूरी नै बढ्यो भन्ने नै होला चले।
त्यही बढ्यो। लोकसेवा आयोगलाई हामीले दोष लगाउने ठाउँै छैन। त विज्ञापन रद्द गर भन्ने अधिकारै छैन, किनभने लोकसेवा आयोगको ऐनको दफा 28 मा प्रष्ट छ, लोकसेवा आयोगको काम त रिक्रुटमेन्ट र सेलेक्सन मात्रै हो। जसले उसलाई यतिजना कर्मचारी छनौट गर्देऊ भनेर भनिदिन्छ, त्यो गरिसकेपछि लोकसेवाले त्यो काम गर्छ।
उसलाई रोक्नु नरोक्नु भन्ने हाम्रो अधिकारै छैन। त्यही दफा 28मा आयोगको, लोकसेवा आयोग ऐनको दफा 28मा अख्तियारवालाले यो पद आवश्यक रहेन, यो पदको आपूर्ति गर्नु परेन, त्यसकारण रद्द गरिदिनु भनेर अख्तियारवालाले लेखेपछि मात्रै लोकसेवा आयोगले विज्ञापन रद्द गर्छ। अस्तिको मुद्दामा त्यो अख्तियारवाला सरकार हो। स्थानीय तहमा यति हजार कर्मचारी चाहियो, अब कर्मचारी भर्ती गर्दा 1-1.5 वर्ष जान्छ, अहिले तुरुन्तै गरियो भने 2-3 वर्ष जान्छ।
कर्मचारीको अभाव
स्थानीय तहमा कर्मचारी भएन भनेर अहिले पनि विकास निर्माण धेरै काम भएको छैन, जनताले दुःख पाएको छ। अहिले रद्द गर्नुपर्छ त्यो ग्याप हुनु हो, त्यो ग्याप भएपछि आउने आलोचना पनि हामीलाई नै हो, यो सबै बुझ्नु छैन। अनि त्यो आयोगको विज्ञापनलाई रद्द गर्नु भनेर भन्यो। त्यो लोकसेवा आयोगलाई त मुछ्न जरुरी नै थिएन, एउटा शुद्ध संस्था थियो, त्यसलाई पनि विवादमा मुछिदिएर।
भनेपछि यो राज्य व्यवस्था समितिले चाहिँ यो संविधानको भावना विपरीत भनिदिनु हो, निर्णय नै गर्यो।
यसमा म छोटो समय कति छ थाहा छैन मलाई, निर्णय गर्यो। त्यो
हामीसँग छोटो छ।
निर्णयको विरुद्धमा म लगायत केही साथी थियौँ। किनभने हामी राज्य कुनै पनि संसदीय समिति संसद हो, संसद पूर्ण संसदले सबै कुराहरू त्यहाँ लगेर निर्णय गर्न लामो हुन्थ्यो, हुन्छ भनेर संसदीय समितिको व्यवस्था भएको यो संसदै हो। जसरी पूर्ण संसदले कानुन नियममा नटेकिकन कुनै पनि काम गर्दैन, त्यो मिनी संसदले त्यसकै सानो अनुहार समितिहरूले पनि गर्न मिल्दैन। मेरो भनाइ त्यो थियो। मैले अघि भने लोकसेवा आयोगलाई हामीले भन्नै पाइँदैन थियो, तर भन्यौँ, नभन्यौँ भनेर भने मैले।
ए
अब संविधानको मूल मर्म र भावना विपरीत आयोगको विज्ञापन भनेर भनिएको छ।
हो।
कसरी मूल मर्म र भावना विपरीत? कसरी? पहिले 57 सालमा होला काठमाडौँ महानगरपालिका र राजविराज नगरपालिकाले मैथिली र नेवार आफ्नो आफ्नो ठाउँमा लागू गर्ने निर्णय गर्यो। त्यसको विरुद्धमा मुद्दा पर्यो। मुद्दामा त्यो निर्णयहरू हारे। किन हारे भने त्यो संविधानमा थियो भाषा प्रयोग गर्न पाउने भन्ने, तर त्यो भाषा प्रयोग गर्न पाउने भन्ने चाहिँ कानुन थिएन। र अहिले त्यही अवस्थामा छौँ हामी, त्यही अवस्थामा छौँ। अहिलेको संविधानले समानुपातिक समावेशीकरण भनेको छ, प्रस्तावनादेखि लिएर निर्देशक सिद्धान्तदेखि लिएर मौलिक हक यी विभिन्न ठाउँमा छन् समानुपातिक समावेशीकरण।
हो,
अब संविधानले त्यो भनेको छ, अनि त्यो कार्यान्वयन गर्ने ऐन छ त हामीसँग छैन। अहिले त पुरानो निजामती सेवा ऐन 49 मात्रै छ। त्यो 49मा 55% खुल्ला, 45% समावेशी सिट छ हगि। अब हो त्यस्तो कानुन हामीले बनाएको छैन, बनाउँदैछौँ आजभोलि। त्यो ऐन नबनिकन संविधान कसरी कार्यान्वयन हुन्छ यति बुझ्नु पर्दैन मान्यहरूले। र अब जसले संविधानको मूल मर्म र भावना विपरीत भयो, के अरे रद्द गर्नुपर्छ भन्ने जो माननीयहरू हुनुहुन्छ उहाँहरू अहिले त्यही दफामा सङ्घीय निजामती सेवा ऐन बनाउँदाको त्यही दफामा कुरा गर्दा पुरानै कुरा गर्नुहुन्छ फेरि। भनेको के सरकारको विरुद्धमा आवाज उठाएको त्यस बेला? यदि मूल मर्म र भावना भनेको भए त समानुपातिक समावेशी बनाऊ भनेर अहिले सङ्घीय निजामती सेवा ऐनको त्यो दफा 9 मा छलफल गर्दैछौँ, त्यहाँ किन भन्नुहुन्न उहाँहरू? मैले समितिमा यही कुरा गरेँ, तपाईँहरूको मूल मर्म र भावना कहाँ गयो अहिले? अस्ति चाहिँ विरुद्धमा बोल्ने, अहिले चाहिँ कहाँ गयो भन्दा बोल्नुहुन्न उहाँहरू। त्यसैले हामी कानुन नियमलाई अडेस नलागिकन, त्योसँग नजिक नउभिकन केही पनि बोल्न मिल्दैन संसद अर्थात् संसदीय समिति। अहिले लोकसेवा आयोगको बारेमा त्यो भयो। अब धेरै तर्कहरू छन्, अब त्यो तर्क लामो हुन्छ।
हामी अन्त्यमा आइपुगेका छौँ। म अलि अगाडिको कुरामा गएँ। यो अहिले तपाईँले भन्नुभयो जस्तै यो माननीयज्यूहरू चाहिँ यो यहाँ बेतिथीमा राज गरिरहेको रहेछ। अब जनताले
सबै होइन छन्, त्यो सङ्ख्या छ।
छन्, रोक्न सकिन्न,
रोक्न त जनताले सक्नुपर्ने है, र पार्टीहरूले सक्नुपर्ने भनेको जनताले रोक्ने चाहिँ प्रत्यक्ष निर्वाचितहरू त्यो ठाउँमा, पार्टीले रोक्ने भने समानुपातिक हो।
पार्टीले रोक्नु भने समानुपातिक हो।
त्यस्तै यो दुवै ठाउँमा जिम्मेवार निर्णय गर्न नसक्ने अवस्था आएकोले यस्तो बिग्रेको छ। कतिपयले कानुन बुझ्नुहुन्न, अब त्यसको त्यो नर्म्स एन्ड भ्यालुज बुझ्नुहुन्न, समस्या छ। अब यो हाम्रो जस्तो पिछडिएको देशको चरित्रै हो भनौँ।
अब जनताले नै चिन्नुपर्ने, अब जनताले नै चिन्नुपर्ने दिन आयो।
जनताले त चिन्नै पर्छ। पहिला हाम्रो गणेशमान सिंह हुनुहुन्थ्यो नि, उहाँ जस्तो राजनीतिज्ञ यो देशमा अरू दुई चार भइदिएको भए धेरै राम्रो हुन्थ्यो। निस्वार्थ, लोभ लालच नभएको उहाँले काठमाडौँको जनतालाई त्यो नभन्नु पर्थ्यो होला, भेडा भन्नुभयो नि। कहिलेकाहीँ रिस उठ्दा मान्छेले त्यो बोल्छन् के, अब गणेशमानले त्यो बोल्नुभयो। वास्तवमा जनतालाई त्यो बाटोतर्फ उन्मुख गराउनुपर्छ राजनीतिक दलहरूले नै। अब त्यो राजनीतिक दलहरूले पर्याप्त मात्रामा जनतालाई सुशिक्षित शिक्षित गराउन नसकेको अवस्था त छँदैछ, तर जनता हो नि त दोषी। प्रत्यक्ष जिताउँदा तस्कर, दलाल, फटा, भ्रष्ट यस्तोलाई त नजिता भए हुन्थ्यो। अब त्यो त्यही हो। त्यसैले सबै काम पूर्ण त गर्न सकिँदैन, जनताले पनि पूर्ण नसके हो, हाम्रो पार्टीहरूले गर्न नसके, हामीले गर्न नसके, यस्तै छ अब पिछडिएको मुलुक।
अन्त्यमा भनिदिनुहोस्, यो अहिले जुन पार्टी एकतामा जुन उत्साह देखिएको थियो, अहिले पार्टी पूर्ण एकता नहुँदा कतै कार्यकर्ता पनि असन्तुष्टि देखिया हुन् कि भन्ने पनि छ होइन? अब पार्टीको सिद्धान्त, पार्टी एकता कसरी जाला, कसरी जानुपर्छ त?
पार्टी सिद्धान्तमा हाम्रो कार्यक्रमहरूमा त्यस्तो फरक मत छैन, शब्द के राख्ने भन्ने हो। किनभने हामी जनयुद्ध लडेको पार्टी र हामी एउटै यसरी हिँड्ने भनेर हिँडी त सकेका थियौँ, हिँड्न थालिसकेका छौँ। त्यसकारण त्यो के राख्ने नाम, त्यसलाई कार्यक्रम भन्छौँ हामी कम्युनिस्टहरूको भाषामा। त्यो कार्यक्रमको नाम, पार्टीको कार्यक्रम के राख्ने भन्ने मात्रै हो। पार्टी एकताको धेरै काम बाँकी छैन। अब धेरै काम भनेको अब केन्द्रीय कमिटीको सदस्यहरूको कार्यविभाजन, पोलिट ब्युरो गठन, यी कुराहरू मात्रै छन्। यी सकेपछि पार्टी बनाउने काम सिद्धिन्छ, त्यस पछाडि तल काममा जाने मात्रै हो। जनवर्गीय सङ्गठनहरूको नेतृत्व त चयन भयो, तर त्यो कमिटीहरू बनाइसक्न बाँकी छ। यो अन्तिममा आएका छौँ, यो काम छिटो हुनुपर्ने, तर ढिलो भएको कारण अघि मैले भने अब सबै ठाउँमा अब राम्रै गर्छु राम्रै गर्छु भनेर राम्रो गर्नको निम्ति अगाडि सर्नुपर्ने अवस्था छ। अब त्यो चाहिँ अब त्यसमा अलिकति कमी छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
केही कुराहरू भन्न पायो, तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा नेकपाभित्रको पार्टी सिद्धान्तमा देखिएको विवादमा बसेर छलफल गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य तथा नेकपाका सांसद डाक्टर विजय सुब्बा। आजलाई आजको सन्दर्भ यति, भोलि नयाँ विषयवस्तु लिएर आउने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।